जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। आजको भिडियो निकै महत्त्वपूर्ण छ साथीहरू, किनकि घुस भन्ने कुरा चाहिँ जेमा पनि चल्न लाग्यो, जेमा पनि हैन। केवल नेताहरूले घुस खान्छन्, कर्मचारीहरूले घुस खान्छन् भन्ने मात्र भएन, यहाँ गुरुहरूले पनि घुस खाने स्थिति बन्न लाग्यो यहाँनिर। किन भन्नुहुन्छ भने नजुरिएको विवाह पनि जुराउनको लागि फोर्स गरिँदैछ हाम्रो समाजमा। त्यसले केवल गुरुलाई असर गरेको होइन, त्यसले भोलि बिहान गएर आफ्नो जीवनमा कस्तो खालको असर पार्छ त्यो कुरा महत्त्वपूर्ण छ। र म यो भिडियोमा समग्र रूपमा हजुरको साथमा बताउँदैछु कि कस्तो अवस्थामा विवाह गर्ने हुँदैन, चाहे जप लगाएर होस्, चाहे पूजापाठ लगाएर होस्, कसरी होस्, गर्न हुन्छ या हुँदैन भन्ने कुराको एकदमै महत्त्वपूर्ण भिडियो हो यो। त्यही भएर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरले जरुर कुण्डली मिलान गर्नुहोला। हजुरहरू श्रीमान श्रीमती हुनुहुन्छ अथवा सुरुवाती प्रेम सम्बन्धको छ भने हजुरले अवश्य पनि सकेसम्म प्रेम नबस्दै बस्न थालेको बेलामा, दुई एकअर्काप्रति प्रेम अलिअलि हुने बेलामा नै हजुरले कुण्डली मिलान गर्नुहोस्। सकिँदैन भने विवाहपछि पनि कुण्डली मिलान गर्नुहोस्, किनकि घर भत्किनुभन्दा पहिला हामीले केही न केही उपायहरू गर्न सकौँ। त्यसको लागि मैले यहाँनिर नम्बर राखिदिएको छु वाट्सएप र भाइबरको। केवल फोन कल नगर्नुहोला, वाट्सएप र भाइबरमा हजुरले म्यासेज गरेर कुण्डली मिलान गरेर हजुरको आउने भविष्य कस्तो छ, हजुरको पुरा आयु छ कि छैन, अकाल पो छ कि, दुईवटा विवाह छन् कि। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा श्रीमतीका दुईवटा विवाह छन् भने श्रीमानको एउटै विवाह हो राम्रो हो, तर श्रीमतीको दुई विवाह लेखेको छ भने श्रीमान मरेर भए पनि श्रीमतीको दुई विवाह हुन्छ, अथवा ब्रेकअप भएर पनि हुनसक्छ, छुटेर पनि हुनसक्छ, डिभोर्स भएर पनि हुनसक्छ, जसरी पनि हुन्छ, हुने हुनाबी जसरी पनि हुन्छ। त्यही भएको कारणले गर्दा म हजुरलाई यो कुरा बताउन चाहन्छु कि एकदमै पहिला सुरुमा चाहिँ बुझ्नुहोस्, जान्नुहोस्, जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। नजानिकन सुखै छैन, नबुझिकन सुखै छैन। त्यही भएर हामीले सम्पूर्ण कुराहरूलाई राम्रोसँग ख्याल गरेर अध्ययन गरेर मात्रै अगाडि बढ्नुपर्छ। हेर्नु त, पहिला पहिला विदेशमा मात्रै सुनिन्थ्यो डिभोर्सका घटनाहरू, सम्बन्ध विच्छेदका कुराहरू, अहिले नेपालमा झन् धेरै यसको व्यापकता भइरहेको छ। किनकि हतारको विवाह अनि हाम्रो जिद्दीपनाहरू, किनकि हामीमा के छ त छैन त भन्दा हामीमा तपस्या भएन, तपस्या नै छैन हामीमा। हामीमा कुनै पनि कर्म गर्न सक्ने क्षमता नै छैन। हामीहरू एकान्तमा 2 मिनट पनि बस्न सक्दैनौँ, खाली हात 2 मिनट पनि बस्न सक्दैनौँ, कि त मोबाइलमा लडिरहेका छौँ। किनकि हामीहरू एकान्तिक हुन सकेनौँ। हाम्रो स्वभाव के भयो त भन्दा सधैँभरि खान, सुत्न र उठ्न मात्रै, व्यवहारिकतामा मात्रै लाग्ने भयो। केवल शान्तिको लागि हामीले कुनै पनि कर्म गरेनौँ। त्यो कारणले गर्दाखेरिमा हामीले कुनै पनि अब विदेशबाट आउँछौँ, झट्ट विवाह गर्छौँ अनि जान्छौँ, समस्या आइहाल्छ। किनकि हामीले सही समय हेर्दैनौँ, सही मुहुर्त हेर्दैनौँ, अब सही ग्रह गोचरहरू हेर्दैनौँ। त्यसले हाम्रो जीवनमा धेरै असर पारेको हुन्छ। त्यसैले गर्दा यो मैले विवाहको विषयमा म हजुरका लागि केही चर्चा गर्नेछु, हजुरको सम्बन्ध बिग्रनेका विषयमा पनि म चर्चा गर्नेछु। आउनुहोस् भिडियोलाई बल्ल सुरु गरौँ। अब हेर्नुहोस् कस्तो अवस्था त हुन्छ भन्दाखेरिमा सबैभन्दा विवाह हजुरले केयर तब गर्नुपर्छ जब हजुरको प्रेम बस्यो, चाहे मागी होस् चाहे अर्को होस्। कुनै पनि व्यक्तिसँग हजुरले सम्बन्ध अगाडि बढाउँदा बित्तिकै हजुरले उसको बारेमा बुझ्नुपर्ने हुन्छ, उसको स्वभाव कस्तो छ। जस्तै हजुर पनि आगो हुनुहुन्छ, हजुरको सम्बन्धको व्यक्ति पनि आगो छ भने त्यहाँ हजुरको सम्बन्ध कहिले पनि राम्रो हुन सक्दैन। हजुरको व्यक्ति आगो हुनु पर्यो, हजुर पानी हुनु पर्यो, तब मात्र हजुरले सम्बन्ध टिकाउन सक्नुहुन्छ। कि त ऊ पानी हुनु पर्यो कि त हजुर आगो हुनु पर्यो, विपरीत हुनु पर्यो। दुवैजना पानी भएर पनि चल्दैन, फेरि एउटा आगो पनि चाहिन्छ, किनकि आगो भनेको ऊर्जा हो, हिम्मत हो, साहस हो, जोस हो, जाँगर हो। यो कुरालाई आफूले हेर्नु पर्यो कि केही क्षणिक रूपमा सम्बन्ध अवश्य पनि टिक्छन्, हजुरको सम्पत्ति देखेर टिक्न सक्छन्, हजुरको मुस्कान देखेर टिक्न सक्छन्। हजुरको अहिले सम्पत्ति छ, भोलि बिहान सम्पत्ति पुरै गुम्न सक्छ, त्यतिखेर के गर्ने? अहिले हजुरको फेस राम्रो छ, भोलि बिहान चाउरी पर्छ, त्यतिखेर के गर्ने? अहिले हजुर स्मार्ट ह्यान्डसम हुनुहुन्छ, भोलि बिहान नरहन सक्नुहुन्छ, त्यतिखेर के गर्ने? विवाह भनेको त केवल हजुरको स्रोत साधन हेरेर, हजुरको शरीर हेरेर भन्दा पनि प्रेमले, भित्री हृदयले भोलि आएर म जस्तोसुकै परिस्थितिलाई पनि ह्यान्डल गर्न सक्छु भनेर विवाह गर्ने हो। त्यही भएर हजुरले सबैभन्दा पहिला के विचार गर्नुभन्दा यदि हजुर माङ्गलिक हुनुहुन्छ भने बहुत विचार गर्नुहोस्। माङ्गलिक भनेको कुण्डलीमा हजुरले आफ्नो चिना पल्टाउन पनि सक्नुहुन्छ। पहिलो घरमा मङ्गल छ अथवा चारौँ घरमा मङ्गल छ, सातौँ घरमा मङ्गल छ, आठौँ घरमा मङ्गल छ र बाह्रौँ घरमा मङ्गल छ भने हजुर दोषी हो। हजुरको विवाह दोष छ। विवाह दोष भनेको केवल श्रीमतीसँग नै डिभोर्स हुन्छ भन्ने पनि होइन। भोलि आएर सन्तानका समस्याहरू रहन सक्छन्, आफ्नो आमा बुवासँगको सम्बन्ध बिग्रन सक्छ, राम्रो होइन नि। भोलि बिहान हजुरको कारणले गर्दा हजुर माङ्गलिक हुनुहुन्छ, एकदमै खराब अवस्थामा माङ्गलिक मङ्गल छ, हजुरले ढाँटेर कसैकी छोरीलाई अथवा कसैको छोरासँग विवाह गर्नुभयो भने भोलि बिहान त्यसको जीवजानको सम्म पनि रक्षा हुन सक्दैन। मैले बारम्बार भन्छु, विवाह गर्नुभन्दा पहिला कुण्डली जरुर मिलाउनुहोस्। यो भनेको ख्याल ठट्टा होइन कि, बारम्बार भन्छु। तर हजुरहरू प्रेममा पर्नुहुन्छ। कतिजनाले त मलाई वाट्सएपमा म्यासेज लेख्नुहुन्छ, गुरु मेरो 16वटा गुण मिल्छन्, अब घर परिवारमा बताउन मिल्दैन, ऊ बिना म बाँच्न सक्दिनँ, अब हजुरले भन्नु पर्यो कि राम्रो गुण मिल्छन् भनेर म लाउड स्पिकरमा लगाउँछु अथवा रेकर्ड गरेर पठाउनु पर्यो पनि भन्नुहुन्छ। तर त्यस्तो काम हामीले त गर्दैनौँ, किनकि भोलि आना असर पर्ने त आफैलाई हो नि। बरु गुरु के छ, मैले गर्दा ठिक हुन्छ कि हुँदैन भनेर त्यसरी अगाडि बढ्नुहोस्। र 19वटा गुणहरू पनि मिलेका छैनन् भने विवाह गर्दै नगर्नुहोस्। 19 भन्दा माथि गुण मिलेका छन् भने मात्रै गुरुदेवको सल्लाह अनुसार विवाह गर्नुहोस्। त्यसैमा नाडी सबैभन्दा महत्त्वपूर्ण हुन्छ। नाडीमा ठिक छैन, समस्या छ, गणमा समस्या छ र हजुरको राशि नै मिल्दैन भने, राशि नमिल्नु भनेको स्वभाव नमिल्नु हो, दैनिकी नमिल्नु हो। हजुरलाई भात खान मन लागिरहेछ, श्रीमतीले आटो बनाउन सक्नुहुन्छ, त्यो पनि मिलेन। हजुरलाई बुटवल घुम्न जाने मन लाग्यो एकदमै धेरै, हजुरको श्रीमतीलाई काठमाडौँ घुम्न जान मन लाग्यो, त्यसैले भोलि बिहान समस्या बनाउँछ। हजुरलाई बुटवल घुम्न जान मन लागेको बेलामा बुटवल नै श्रीमती अथवा श्रीमानलाई पनि जान मिल्ने तब मात्रै हुन्छ जब हजुरको राशि मिलान हुन्छ। अब राशि नै मिल्दैन भने भोलि बिहान स्वभाव फरक हुने भए, हजुर झन्न रिसाउने हुनुभयो, हजुरको श्रीमती कम रिसाउने हुनुभयो भने पो मिल्ने हो। दुवैजना घच्चाघच रिसाउन थाल्ने, जे पनि डडङ्की डडङ बोल्न थालिसकेपछि त भोलि बिहान सम्बन्ध एकदमै गाह्रो हुन्छ। त्यही भएर माङ्गलिक दोषीहरूले निकै ख्याल गर्नुहोस्। हजुरको माङ्गलिक दोष छ, हजुर माङ्गलिक हुनुहुन्छ भने ख्याल गर्नुहोस्। यसका उपायहरू छन्, गणेशमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ हजुर माङ्गलिक हो भने। कतिले के गर्नुहुन्छ त, माङ्गलिक दोष कटाउँदैमा कहिले पनि हराउँदैन है साथीहरू। आँखसँग विवाह गर्दैमा, बेलसँग विवाह गर्दैमा, वरसँग विवाह गर्दैमा त्यो हराएर जाँदैन नि फेरि। त्यो एउटा नियम हो, त्यो कर्म गर्ने हो, त्यो एउटा पद्धति हो। आफूले पनि केही व्रतका कुराहरू हुन्छन्, धारणका कुराहरू हुन्छन्, केयर गर्नेका कुराहरू हुन्छन्, त्यो कुरामा ध्यान दिनु पर्यो नि त। धेरैजनाले गुरुसँग जानुहुन्छ, गुरुदेवलाई दक्षिणा गर्नुहुन्छ, 20-25 हजार रुपियाँ दान पनि गर्नुहुन्छ, अनि ढुक्क भएर भन्नुहुन्छ मेरो दोष गयो भनेर, तर त्यो रोइरहेछ। त्यो कुरा हामीले बिर्सनु भएन। हजुर दोषी भइसकेपछि दोषी त हो नि, थोरै भए पनि दोषी हो, त्यसलाई त आफूले केयर गर्नु पर्यो। त्यही भएर म बिन्ती बिसाउन चाहन्छु, पहिला सुरुमा कुण्डली मिलान गरौँ, वैवाहिक पक्ष कतिको मिलेको छ कतिको मिलेको छैन त्यो कुरा हेरौँ। मिलेको छैन भने त्योतिर लाग्दै नलागौँ, मिलेको छ भने अगाडिमा बढौँ। अब हजुरको विवाह भएको छ, विवाहको दोष छ भने त्यसका केही उपायहरू छन्, त्यो उपाय जरुर गरौँ होइन। व्रत बस्ने कुराहरू हुन्छन्, गुरुदेवहरूसँग सल्लाह गरेर अगाडि बढौँ भन्न चाहन्छु। त्यही भएर यो भिडियो चाहिँ विशेष गरेर विवाहमा एकदमै धेरै अहिले मजाक चलिरहेको कारणले गर्दा म यो भिडियो बनाउन बाध्य भएको। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै, जीवनमा, वैवाहिक जीवनमा साथीहरू सम्झौता नगर्नु, बहुत गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ। हजुरको केही मिल्दैन भने विवाह नगर्नुहोस्, किनकि हजुरको व्यक्ति हजुरसँग आएर रुनुभन्दा अर्कोसँग गएर मुस्कुराउँछ भने त्यही हो प्रेम। हजुरसँग आएर कुनै व्यक्ति रुन्छ भने त्यो प्रेम हुन सक्दैन, त्यो भनेको धोका हो। अरूसँग गएर हजुरले मुस्कुराउने वातावरण बनाइदिनुहुन्छ भने सहयोग गरेर त्यो हजुरको सच्चा प्रेम हो भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।